हामी जाँदैछौँ Fort White Alive.
Fort White Alive, तर के छ, 5 बजी बन्द।
5 बजे बन्द हुँदैछ, 4 बजिसक्यो, 26 मिनट्स ड्राइभ छ अझै।
Let's see आज हामी कहाँसम्म पुग्छौँ होइन त।
पुग्न त पुग्छौँ, कति बेर घुम्न पाउँछौँ भन्ने कुरो हो।
लास्टै घाम भयो क्या। अहिले चाहिँ
34 degrees inside the vehicle देखाएर।
4:24 भइसकेको छ। अनि हामी कति बेरमा पुग्छौँ?
हामी पुग्छौँ अब 9 मिनट्स।
अनि अहिले चाहिँ 32 डिग्री छ होइन, धेरै नै गर्मी छ। के भनिदिनुहोस् न त गर्मीको बारेमा।
किन भन्ने गर्मीको बारेमा भन्नुपर्छ, धन्न गाडी छ त्यति भन्ने।
हो,
जान त मिल्छ नि।
स्टप रेकर्डिङ।
हामी आएको फोर्ट वाइट घुम्न। के रहेछ सिस्टम होला त?
सिस्टम चाहिँ 9 to 5 रहेछ। अनि अहिले चाहिँ बजिसक्यो 4:40। अनि एन्ट्रीको लागि चाहिँ $13 तिर्नु पर्ने रहेछ। सो अब 20 मिनटको लागि $13 त के तिर्नु भनेर हामी चाहिँ,
20 मिनट पनि होइन, लिटरली 8 मिनट बाँकी छ हामीसँग।
मेरो घडीमा त अनि
4:42 भइसक्यो तर।
कसरी आयो?
अनि 4:50तिर फर्किनु 5 बजी त गेट बन्द होला नि त फेरि।
त्यही हो। अब फेरि हामी कहिले आउँछौँ?
Next time, better luck next time. चाँडै यसरी 5 बजे बन्द भनेर थाहा भयो भने बिहानै आउँथ्यौँ नि है, होइन?
त्यही त,
दिनभरि घरमा उँग्दै बस्यो, उँग्दै भन्दा पनि धेरै काम गरिरहेको त
आज हाम्रो प्रोडक्टिभै थियो।
दिनभरिको सेसन।
सोल्ला र माम खाइयो मेन त होइन।
बाइजन्स ओ यहाँ छ बाइजन, देखिन्छ कि देखिँदैन?
अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
कहीँ न कहीँ त जानै पऱ्यो नि सेन्ट पिटर पार्क। कहीँ जाने भनेर निस्किसकेपछि एउटा पार्क जान नपाए पनि अरू पार्कहरू पनि जाऊँ न।
ओके, जाँदैछौँ हामी सेन्ट पिटर पार्क। बाटो देख्नुहोस्, बाटो चाहिँ नेपालको दार्जिलिङ बारेमा
हुँदैन नेपाली यो के क्यानाडाको बाटो यस्तो हुन्छ हौ। यो चाहिँ मिथ बस्टर हो क्या।
हो, पक्का हो।
यसको बाटो अमेरिका, अस्ट्रेलिया, क्यानाडाको बाटो चिल्लो हुन्छ जस्तो जहाँ पनि त्यही हो।
बोट लन्चतिर हिँड्नु,
भर्खर एउटा बोट भर्खर गयो यार।
त्यहाँ बोट जाँदैछ, देख्न सक्नुहुँदैन होला तपाईँहरूले।
सेन्ट पिटर पार्क के छ त भनाइ तिम्रो?
एकदमै मलाई मजा लाग्छ। I love being in nature.
म चाहिँ एकदम नेचुरल मान्छे हो।
अनि अरू
म चाहिँ एकदम नेचरसँग के भन्छ त्यसलाई, नेचरसँगै के भन्छ उयो भइराख्न मन लाग्छ।
के स्क्रिप्ट दिउँ?
जोडी के भन्छ त्यसलाई, जोडिएन मनपर्छ क्या नेचर। ओ वाउ।
होइन होला। अनि अरू
अरू अरू त्यस्तै त्यस्तै
के गरे, के गरे भाइ, के गरे?
ट्रीलाई हग गर्ने अरे क्या।
बुढो यहाँ उभिरहेको छ गएर ट्रीलाई हक गर्दैछ हेर त।
होइन, मैले पढेको थिएँ। ओ वाउ,
मेरो बुढीको फेभरेट एरिया
सयपत्री फुलहरू
सयपत्री, सयपत्री
पिसफुल।
मे पिस प्रिभेल विश्वमा पाउँछ
उता पनि जान पाइँदो रहेछ त नि। के छ र त, केही त छैन। जाने
बस्न जानु यताबाट होइन। कस्तो लागिरहेछ त्यो अहिलेसम्मको फ्लावर गार्डन? तिम्रो त प्लान्ट्सहरू त फेभरेट होइन?
not bad. यो सबै नेपालमै हुनेवाला फ्लावर्सहरू छ। Nothing special or something like that. केही पनि छैन। तर आनन्द छ खानेकुराले भए पनि।
कल्नु भयो त?
दुईवटा फुल, एउटा फुल यहाँ, एउटा फुल यहाँ।
आम्मा, यो त फुलको रानी भइगयो नि यो त।
कस्तो लाग्यो? उफ, गर्मीभरि हिँड्ने गरौँ। आउनुहोस्, तपाईँहरूलाई म देखाइदिन्छु
के देखाउनुहुन्छ?
फुलहरू।
ए
हेर्नुहोस्, यसलाई त के भन्छ मैले बिर्सेँ। बाह्रमासे फुलहरू पनि छ यहाँ, एकदमै राम्रो। सयपत्री चाहिँ एकदमै राम्रो छ, येल्लो कलरको छ। अनि यो बाह्रमासे फुल डिफ्रेन्ट डिफ्रेन्ट कलरको। हेर्नु होला ध्यान दिएर, म भरे सोध्छु के के थियो भनेर। यस्तै यस्तै छ होइन। ब्युटिफुल गार्डन छ यहाँ चाहिँ। वाइट, पुरै वाइट टाइपको थिम छ, सबै थोक वाइटमा छ। यहाँ चाहिँ कसैले लेगो ल्याएर छोडिदिएको छ, grief is love.
Remembering Luke McKay, grief is love.
यो चाहिँ वाइटवाला फुल रहेछ धेरै प्रायः जस्तो। जेरेनियम पनि रोपेको रहेछ।
यो
त्यो होइन, यो त्यो फुल्न आँट्दैछ हो। यो यही यही के हो, त्यो जेरेनियम हो।
आफूलाई त केही थाहा छैन प्लान्टको बारेमा, जति जति थाहा हुन्छ उहाँ हुनुहुन्छ।
म थाहा दिन्छु।
Botanical expert.
No, not really, तर अलिअलि अलिअलि सिक्दैछु। अब हम खाने की तलाश में हैं। देखिए दोस्तों, इस घने जंगल में हम अकेले हैं, भड़क रहे हैं, भूखे पेट भड़क रहे हैं। अब हम देखते हैं कुछ मिलता है कि। लगता है शेर आने वाला है।